आइज न भने यार, नुहाउन।
न न न अह।
डराइरहेको छ। हे आइज न आइज।
भयो यार, भयो भयो भयो, यस्तो चिसो पानीमा नुहाएर मलाई मर्नु छैन। भयो भयो भयो।
साले डराइरहेछ, तातो पानी छ भने आइज न आइज।
तन्वा म गएँ।
ओ सुन्न ल, मलाई पनि तान, म पनि आउँछु बाहिर।
कति चलाक छस् नि, हात तान्न लाएर मलाई पानीमा खसाल्नलाई।
हे तिरी नडरा न यार, म तान्दैन भने नतान।
तान्दैनस् नि साँच्चै?
तान्दैन यार, ल हात समात।
नतान्नेस् है। खसाले छोरी छैन?
नुहा नुहा चिसो पानीमा, अहिले गएर तातो तातो सुप खानुपर्छ। हजुर।
छि, के गरेको बिकी हो?
दाइ एउटा सुप दिनु न।
होइन, यो मान्छे हो कि ट्याङ्कर हो? कति खाएको भने?
भोक लागेर त खाइरहेको छु नि, खाना पनि दिँदैन, कस्तो रहेछ?
खाना पनि एउटा लिमिट हुन्छ नि, कति खाएको हेर त कसरी हेरिरहेको छु तिमीलाई। कस्तो?
प्लिज रश्मि, मेरो कुरा बुझ न।
के बुझ्ने? फेसबुकमा त डार्लिङ आइफोन ल्याइदिन्छु भने अहिले खै त केही पनि छैन।
यसपालि यस्तै समस्या परेर ल्याउन सकेन, तर पनि खाली हात आएको छैन। यसपालि तिमीलाई मैले जापानिज पर्फ्युम लिएर आएको छु। एकपटक लगाएर हेर, यसको बास्नाले मान्छेहरू तिम्रो वरिपरि लट्ठ भएर आउँछन्। ल ट्राई गर।
छि, यस्तो पनि पर्फ्युम हुन्छ? तिम्रो पर्फ्युम तिमी आफै राख।
रश्मि, रश्मि, रश्मि।
रोहित, वाउ पानीपुरी, प्लिज म खान जान्छु। जाऊँ न, जाऊँ न, जाऊँ न।
ए जाउ गर, तिमी खाऊ, हाम्रो एकछिन काम छ, तिमी खाँदै गर, हामी अहिले आउँछौँ।
पानीपुरी पानीपुरी। चोर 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 चोर, हेर न, त्यसले मेरो ब्याग चोरिदियो।
के भयो? ओए पक,
ओए पकड्यो। तैँले मुन्ना भाइलाई चिनेको छस्? नाम त सुने होलास् नि। म छ नि त्यही मुन्ना भाइको नजिकको मान्छे। मुन्ना भाइले थाहा पायो भने के हुन्छ तेरो थाहा छ? तेरो हड्डी छ नि हड्डी। होइन, को हो यो?
तैँले अघि नै जसको बारेमा भनिरहेको थिइस् उहाँ नै हो मुन्ना भाइ।
मुन्ना भाइ है?
के भनेको थिइस् रे? मुन्ना भाइ मेरो मान्छे हो मैले भनेपछि हड्डी अरू के भन्दै थिइस् अरू के के?
वास्तवमा मैले पनि हजुरको नाम मात्रै सुने। ए खै ब्याग लेन, अबदेखि यस्तो गल्ती हुने छैन।
आइन्दादेखि तँलाई यो ठाउँमा देखेँ भने तेरो छाला काटेर सुकुटी बनाउँछु, बुझिस्? ए ल्याउ तिम्रो ब्याग। यस्ता चोरहरूदेखि अलि सावधान भएर हिँड्नु।
देख्यौ त मेरो आइडिया कस्तो रहेछ?
Thank you my bro.
Rohit, यो घरमा बसिराख्नुभन्दा कतै रोमान्टिक ठाउँमा घुम्न जाउँ न।
स्योर। मेरो गाउँमा एकजना पुरानो साथी छ सुरज, उसँग भेट नभएको पनि धेरै वर्ष भइसक्यो। फेरि त्यो गाउँ एकदम रमाइलो पनि छ।
दादा, मम्मीले जान दिनु पर्यो नि।
ठिक छ, तिमीहरू जाऊ न त। मम्मी भोलि पार्टीमा जाँदै हुनुहुन्छ, म बाबासँग कुरा मिलाइहाल्छु।
तर म घरमा एक्लै हुन्छु।
उनीहरू आउँदासम्म म पनि घरमै हुन्छु। तिमी र म घरमै बसौँला नि, हुन्न?
ओके।
ल साथी हो, यसपालि गाउँमा रमाइलो गर्नुपर्छ है। पहिलोभन्दा त यो ठाउँ धेरै परिवर्तन भएछ नि।
तँलाई याद छ हामी सानो छँदा यो डाँडामा कति खेल्थ्यौँ? अब त्यो समय कहाँ फर्केर आउला र है? अनि तिमीहरू यो गाउँमा पहिलो पटक आएको हो?
पहिलो पटक नै हो, तर पहिलो पटक आए पनि यो ठाउँ एकदमै रमाइलो लाग्यो।
अझै यो ठाउँको धेरै रमाइलो ठाउँहरू तिमीहरूलाई घुमाउनै बाँकी छ नि। बिकी खोइ त?
बिक्की त सिप्रे कहाँ बस्छ र? उसको काम भनेको कि खाने कि फाल्ने।
तैँले यो काम बन्द गर त।
मैले बन्द गरेर बन्द हुने हो र?
अनि के हामी सबै मिलेर बन्द गर्नु पर्यो? खाएको छ फाले।
तर यार सुरज, खुल्ला ठाउँमा त एकदम मजा आउँदो रहेछ यार।
भाइहरू, मैले यसमा गुन्डाहरूले गरेको नराम्रो कामको फोटोहरू खिचेर ल्याएको छु, पुलिसलाई दिनुहोला। मेरो पछि गुन्डाहरू लागेको छन्, म गएँ अहिले।
सुरज, अब के गर्ने यार?
उनीहरू हामीलाई खोज्दै यहाँसम्म आउन सक्छन्। अब हामीहरू यहाँ बस्नु उचित छैन। तिमीहरू यहाँ बस्दै गर, म यो ब्याग लिएर जान्छु अनि पुलिसलाई लिएर आउँछु।
अनि सुरज, तिमी एक्लै कसरी जान्छौ? हामी त कहाँ आयो के गर्यौँ, यहाँको बाटो केही थाहा छैन।
म वन जङ्गलमै हुर्केको केटो, यहाँ कतै मान्छेहरू हिँडेको बाटोहरू होला, म पत्ता लगाएर जान्छु। तिमीहरू यहीँ बस्दै गर है।
बरु हामी सबै सँगै जाउँ न।
होइन, ती गुन्डाहरूले हामी सबैलाई सँगै भेटायो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ। उनीहरूले हामीलाई यो जङ्गलमा खोजिरहेका होलान्। तिमीहरू यहाँ बस्दै गर, म 2-4 घन्टामा आइहाल्छु नि।
यो त सुरजको आवाज हो, जाऊ। बिक्की,